बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 2 सोना गाउँ क्षेत्रमा 2079 ज्येष्ठ 23 गते बिहान 8:50 बजे आफ्नो खेतमा काम गरिरहेको अवस्थामा पछाडिबाट चितुवाले आक्रमण गरेर सोही गाउँ बस्ने वर्ष 41 अस्मिता थारू घाइते हुनुभयो र उहाँको कम्मर त्यस्तै दाहिने हात र तिघ्रामा चिथोरिएको र कोतरिएको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
र उक्त स्थानबाट उहाँलाई कोठियाघाट प्रहरी चौकीमाबाट खटिएका प्रहरीहरूले उपचारका लागि नेपालगञ्ज लगेका थिए र सोही दिन दिउँसो 1:15 बजेदेखि मधुबन नगरपालिका वडा नम्बर 3 ओराली बजारमा चितुवाको आक्रमणले घाइते बनाएको विषय लिएर त्यहाँको स्थानीय सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी सदस्यहरू तथा स्थानीय नागरिकहरूले बाघ र चितुवाको आक्रमणलाई नियन्त्रण गर्नुपर्ने, तार जालीको व्यवस्था हुनुपर्ने, त्यहाँको जनजीवनको सुरक्षाको माग राखेर हुलाकी सडकलाई अवरुद्ध गरेको अवस्था थियो। र दिउँसो 3:45 बजेको समयमा बर्दिया राष्ट्रिय निकुञ्जबाट रेन्जर र सुरक्षाकर्मी समेतको टोलीलाई बाघ नियन्त्रणको घटनास्थलतर्फ खटाइएको थियो र सुरक्षाकर्मीहरूले त्यहाँ राजमार्गमा धन्नै 5 घन्टा अवरुद्ध भइसकेपछि यात्रीहरूको आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने उनीहरूको दबाब र माग र अर्कोतिर अवरोध गरिरहेका नागरिकहरूको आक्रोशित अवस्थामा सुरक्षाकर्मीले सम्झाइ बुझाइ गरी बन्दलाई अवरोधलाई सडक अवरोधलाई खोल्ने कोसिस गर्दा त्यहाँ भिड उत्तेजित भएर भिडले ढुङ्गामुढा पनि गर्यो र प्रहरीले पनि भिड नियन्त्रण गर्ने क्रममा केही आँसु ग्यास प्रयोग गर्यो र गोली पनि प्रहार गरेको छ र जसबाट नबिना चौधरीको दुःखद निधन भएको छ। म स्वर्गीय नबिना चौधरीको दुःखद निधनमा दुःख व्यक्त गर्दछु र उहाँको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यहाँको प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको उहाँको चाहिँ धारणा छ। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन त्यहाँ सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने, गोली प्रहार गर्ने त आदेशै छैन। र तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएका थिएन भन्नुहुन्छ उहाँ, तर त्यहाँ गोली चलेको छ। गोली चलेर एकजना युवाको निधन भएको छ, दुःखद हो। र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ।